साकार हुन्छ। जीवन एक सङ्घर्ष हो, सङ्घर्षले नै सफल जीवनको आकार दिन्छ।
नमस्कार अनि अभिवादन। एउटा फरक प्रस्तुतिमा म उमित बागचन्द। दलित समुदायका महत्वपूर्ण व्यक्तिहरू जसले आफूलाई समाज र देशको नाम उच्च राख्न मात्र सफल भएका छैनन्, देशकै उच्च स्थानमा पुग्न सफल भएका छन्। त्यस्ता व्यक्तिहरूको संघर्ष र सफलताका कुरा प्रस्तुत गरिने रेडियो कार्यक्रम जीवन एक संघर्ष काठमाडौँ, पोखरा लगायत मेचीदेखि महाकालीसम्मका 10वटा एफएम स्टेशनहरूबाट हरेक सोमबार यसै समयमा प्रसारण हुने गरेको छ। यो कार्यक्रम जातीय विभेद उन्मूलनका लागि वकिलहरूको राष्ट्रिय अभियान ल्यान्डकाउ नेपालद्वारा उत्पादन गरिएको हो। संघर्ष जीवनको यथार्थ हो, तर संघर्षलाई पीडादायक बनाउँछ अपमान, घृणा र तिरस्कारले। नेपालमा अझ पनि ठूलो संख्यामा यस्ता मानिसहरू छन् जसलाई मान्छे सरह व्यवहार पनि गरिन्न। यस्ता कैयौं जिन्दगीहरू आरनमा खिन्छन्, कतिपय लुगा सिलाउने कलमा घोटिन्छन्। तर केहीले बिडो उठाउँछन्, आफू आफ्नो समुदाय र समाजलाई विभेद र अन्यायबाट मुक्ति दिलाउँछन्। देश होस् या परदेश, अनवरत रूपमा लागिरहन्छन् सामाजिक न्यायको स्थापनाका लागि। जीवन एक संघर्ष यस्तै नेपाल आमाका सन्तानहरूको कथा हो जो प्रतिकूलताका बावजुद राष्ट्र निर्माणमा लागिरहन्छन्।
जीवन एक सङ्घर्ष हो, सङ्घर्षले नै सफल जीवनको आकार दिन्छ।
श्रोताबिन, जीवन एक संघर्षको सातौं श्रृंखलामा नेपाली दलित आन्दोलनका अर्का एक अग्रज बसन्तबहादुर बागचन्दको संघर्षको कथा बयान गर्दैछौं। सबैभन्दा पहिले बसन्तबहादुर बागचन्दको एक संक्षिप्त परिचय प्रस्तुत गर्दैछिन् सहकर्मी गंगा भण्डारी।
2010 साल भदौ 21 गते डोटीको सिलगढीमा बुवा नन्दराम बागचन्द र आमा मन्धरा देवी बागचन्दका ज्येष्ठ पुत्रको रूपमा बसन्त बहादुर बागचन्दको जन्म भएको थियो। आर्थिक अभावले गर्दा सानै उमेरदेखि उहाँ बुवालाई परम्परागत सिलाइ पेसामा सघाउन थाल्नुभयो। सिलगढीको चर्को जातीय विभेदको सामना शिक्षित भएर मात्रै गर्न सकिन्छ भनेर उहाँले पढाइलाई निरन्तरता दिइरहनुभयो। 2035 सालमा डोटी क्याम्पसबाट स्नातक गरेपछि कुमाउँ विश्वविद्यालयबाट अर्थशास्त्रमा एमए गर्नुभयो। करिब 33 वर्ष सरकारी सेवा गरेपछि उहाँ 2058 सालमा निवृत्त हुनुभयो। पञ्चायती कालमा ऋतुराजका नामले उहाँका थुप्रै लेख रचनाहरू प्रकाशित भएका छन्। करिब 4 दशकदेखि दलित मुक्तिका लागि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सक्रिय बसन्त बागचन्द दलित आन्दोलनभित्रकै फरक धारको प्रतिनिधित्व गर्नुहुन्छ। हाल उहाँ गरिबी निवारण कोषको बोर्ड सदस्य हुनुहुन्छ।
रेडियो कार्यक्रम जीवन एक संघर्षमा यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाई डोटी जिल्लाको सिलगढीमा जन्मनुभयो। कस्तो थियो त्यतिखेर डोटीको परिवेश?
डोटी त्यतिखेर सुदूरपश्चिमको एउटा परम्परावादी केन्द्रको रूपमा चाहिँ थियो र व्यापारिक केन्द्र पनि थियो त्यो, र त्यसको साथसाथै शिक्षा क्षेत्रमा पनि त्यो अगाडि बढेको थियो र जाति दृष्टिले भन्यो भने त्यहाँ विभेदको एकदम दमनकारी प्रथा चाहिँ थियो त्यहाँ।
सानै उमेरमा बुवालाई काममा सघाउनु भयो, यसका बावजुद अर्थशास्त्रमा स्नातकोत्तर गर्न सफल हुनुभयो। कसरी सम्भव भयो यो?
मैले निमावि तहको पढाइ 7-8 कक्षा पढ्दादेखि नै बुवाको परम्परागत काममा चाहिँ मैले सघाउँदै गएँ र आर्थिक उपार्जनमा चाहिँ मैले सहयोग गर्दै गएँ। र अब मलाई के लाग्यो भने भन्दाखेरि मैले डोटीको जो परिवेश, जातीय छुवाछुतको परिवेश थियो, त्यो परिवेशलाई चिर्नको लागि उच्च शिक्षा नलिकन अथवा माथिल्लो अवस्था माने पोजिसनमा नपुगिकन यहाँ केही गर्न सकिँदैन। त्यसैले जसरी पनि मैले उच्च शिक्षा लिनुपर्छ भन्ने थियो भने अर्कोतिर त्यहाँको समाजले तिमीहरूले पढेर के गर्छौ र तिमीलाई त तिम्रो पेसामै फाइदा छ, त्यसमा फाइदा छ, तिमीहरूले पढ्नु हुँदैन भनेपछि झन् मलाई चाहिँ अनि उत्प्रेरणा भयो र मैले चाहिँ डिग्री गर्नै पर्छ भन्ने मलाई लाग्यो। त्यसरी म मेरो इच्छा शक्तिले नै मेरो त्यो काम गरेको हो।
कलेजका दिनमा भोगेको विभेदका दृष्टान्त बताउन चाहनुहुन्छ?
कलेज पढ्दा पढ्दै पनि यस्ता घटनाहरू बेहोरेका छौँ। जस्तो हामीलाई पानी खानु पर्यो भने पिउनले टाढेबाट पानी हाल्ने र हामीले पानी खानुपर्ने। त्यसपछि कुनै त्यहाँ सांस्कृतिक कार्यक्रम अरू कुनै कार्यक्रम भयो भने धार्मिक कार्यक्रम हो यो भनेर हामीलाई त्यस कार्यक्रममा सहभागी नगराउने, तिमीहरूलाई चाहिँ यहाँ जातीय कारणले गर्दा तिमीहरू चाहिँ यो धार्मिक कार्यक्रममा समावेश हुनु समाजलाई अप्ठ्यारो हुन्छ, त्यसैले तिमीहरूलाई हुँदैन भनेर यसरी चाहिँ यस्ता कुराहरू पनि र अनि अथवा कुनै कार्यक्रम भयो भने हाम्रो बेन्च समेत अलग राखिन्छ। यस प्रकारका घटनाहरू त्यहाँ थुप्रै भए र हामीले यसको विरुद्धमा सङ्घर्ष पनि गरेका थियौँ, सङ्घर्ष पनि छेडेका छौँ, जुन त्रिभुवन विश्वविद्यालयको पनि ध्यान आकर्षण भएको थियो।
कलेजका दिनमै तपाईँ र तपाईँका सहपाठीहरू जाति विभेद उन्मूलनका पक्षमा आवाज उठाउन थाल्नुभयो। कति गाह्रो थियो त्यो अवस्थामा काम गर्न?
हामीलाई अलिकति पनि हामीले जातीय विरोधको कुरा गर्दाखेरि त्यतिखेर उग्र भनेर अथवा चाहिँ त्यतिखेर एउटा पार्टीगत रूपमा अथवा चाहिँ पञ्चायत सिस्टमको विरोधमा हो कि यिनीहरू कस्तो खालको हो भनेर हामीलाई हेर्ने दृष्टि चाहिँ फरक थियो र हामी अक्सर त्यतिखेर कपाल पाल्थ्यौँ र प्रशासनले पनि हामीलाई चाहिँ नोट गरिरहन्थ्यो कि यी केटाहरू पक्कै पनि इतर पक्षका हुन् भनेर चाहिँ हामीले हेर्ने गर्थ्यो र अरूले पनि यी विद्रोही हुन् भन्ने समाजले पनि हाम्रा कुराहरूलाई देखेर विद्रोही हो भन्ने किसिमको चाहिँ हाम्रो त्यहाँको स्थानीय समाजले पनि बुझेको थियो।
33 वर्ष सरकारी नोकरी गर्नुभयो, बैतडीमा बस्नका लागि कोठा पाउनु भएन रे, यसका बारेमा केही बताइदिनुहुन्छ?
हो, निश्चित यो वर्गको मान्छे भएको हुनाले त्यहाँ चाहिँ अरू जातहरूले मलाई कोठा दिने कुरै भएन। छिटो हालेर पानी भरेको त्यो देखिसकेपछि मैले त्यहाँ अरू प्रयास गर्ने कुरै पनि भएन। इभन हाम्रो दलित समाजकै एउटा सुनार जातिको घरमा मैले डेरा गरेँ, त्यहाँ पनि उसले आफ्नो घर खाली घर थियो, त्यहाँ मात्रै डेराको व्यवस्था मिलाइदियो। आँगनसम्म प्रवेश थियो, त्यसपछि पिँढीसम्म पनि प्रवेश थिएन र डेरा पाउनलाई चाहिँ निकै गाह्रो परिवेश थियो।
सिलगढी किन छोड्नुभयो?
सिलगढी छोड्नको महत्त्वपूर्ण कारण त के हो भन्दाखेरि त्यहाँको जातीय विभेद, जुन हामी एउटा त्यतिखेर भनौँ न हाई स्कुलसम्म अथवा क्याम्पसको शिक्षासम्म उच्च शिक्षामा प्रवेश गरेको मान्छेले त्यो अवस्था सहेर बेहोरेर हेरेर बस्ने अवस्था थिएन। एउटा त्यो अवस्था थियो भने अर्को मेरो समाजै पनि के थियो भने साह्रै एकदम तल्लो स्तरमा को सोच भएको अथवा उनीहरूलाई यस परिवर्तनको बारेमा कुनै सोच नभएको र उनीहरूलाई सुधार गर्ने कोसिस मैले गर्दा पनि त्यहाँ सफल भइएन। त यी दुवै किसिमको बाट म चेपुवामा परेँ। एकातिर समाज परिवर्तन हुन गाह्रो छ मेरो समाज, अर्कोतिर चाहिँ माथिल्लो समाजले यति दमन गरेको छ कि त्यहाँ पशुतुल्य बरु कुकुरको चाहिँ त्यहाँ मर्यादा हुन्थ्यो, काखमा हालेर कुकुरलाई घुमाउँथे, तर दलितलाई टाढैबाट चाहिँ अपशब्दहरू, म त्यो शब्द भन्न मलाई अहिले यहाँ घिनमरी लाग्छ, त्यस्ता शब्दहरू प्रयोग गर्थ्यो। त्यो कारणले म त्यहाँ टिक्न सकेन र मैले बसाइसराई गर्नु परेको।
तपाईँ कर्मचारी छँदै सिलगढीमा शैलेश्वरी घटना भयो, तपाईँ सिलगढीमै जानुभयो र आन्दोलनमा भाग लिनुभयो। शैलेश्वरी काण्डपछि सिलगढीमा के भिन्नता पाउनुभयो?
सर्वप्रथम त डोटीलाई मैले मेरो जन्मेको ठाउँ हो र त्यहाँ परिवर्तन नभएको अवस्थाले म मेरो केटाकेटी उमेर है अल्लारेपनमा मैले के सोच्छु भने त्यो छुवाछुत त्यो विभेदलाई देखेर एउटा कल्पना आयो के भन्छ अहिले सबै प्रलय भएको भए नयाँ समाजको सिर्जना हुन्थ्यो कि यो पुरानो समाज जान्थ्यो कि भन्ने कुरो मेरो चाहिँ एउटा अम्याच्योर अपरिपक्व चाहिँ किसिमको मेरो कल्पना पनि गर्थेँ म। र त्यस्तो समाजमा जब सिलगढीमा शैलेश्वरी घटना भयो त्यो मेरो चाहिँ साह्रै जिन्दगीको एउटा त्यहीँबाट क्रान्ति सुरु गर्नुपर्छ भन्ने मेरो जुन धारणा थियो त्यो म नभए पनि त्यहाँका चाहिँ स्थानीय युवाहरूले गरेको आन्दोलन भएकोले म त्यसमा सहभागी हुन गएँ। शैलेश्वरी घटनाको झट्काले गर्दा त्यहाँ चाहिँ अहिले परिवर्तन भएको छ, आन्तरिक परिवर्तन एउटा बाह्य। त आन्तरिकमा कुनै परिवर्तन आउन नसके पनि बाह्य किसिमको देखावटी रूपमा त्यहाँ केही परिवर्तन भएको पाएको छु। अहिले त्यहाँ चिया खाएर गिलास धुनु पर्दैन र अरू उनीहरूले बोल्ने शब्दमा पनि तपाईँ शब्दको प्रयोग हुन्छ र अहिले यतिसम्म चाहिँ मैले परिवर्तन चाहिँ देखेँ।
दलित आन्दोलन सही दिशामा गएको जस्तो लाग्छ यहाँलाई?
दलित आन्दोलनले जुन टुप्पी समाएर चाहिँ अगाडि बढ्नु पर्थ्यो त्यो बढ्न सकेको छैन। यहाँ दुईटा किसिमले चाहिँ आन्दोलन हुनु पर्थ्यो। अहिले के भयो भन्दाखेरि एउटा पक्षमा भयो, समाज परिवर्तन गर्ने किसिमको आन्दोलन हुन सकेन। आन्दोलन केवल प्राप्तिमुखी, प्राप्तिको लागि चाहिँ आन्दोलन सफल भएको मान्नै पर्छ र अझ हुन नै गइरहेको छ। मुक्तिको लागि आन्दोलनले सही दिशा सही किसिमले चाहिँ आन्दोलनले पकड समात्न सकेको छैन र त्यो हुनाले यो आन्दोलनलाई चाहिँ एकाङ्की किसिमले चाहिँ आन्दोलन अगाडि बढेको मलाई लाग्छ।
कसरी सम्भव हुन्छ त दलित मुक्ति?
दलितले आन्दोलन गरेको छ त्यसले सही र सही पोइन्ट र सही आवाज नारा के हो, दलितले के चाहेको भन्ने कुरो नै आन्दोलनको एजेन्डा बन्न सकेको छैन। कुनै पनि परिवर्तन त्यसै स्वत नियम कानुन बनाउँदैमा आउँछ भन्ने कुरो चाहिँ मा विश्वास गर्नु मिल्दैन। किन भन्दाखेरि जस्तो रोम साम्राज्यमा पनि दासहरूले चाहिँ दास मुक्ति गर्नको लागि उनले आन्दोलन क्रान्ति गरेकै थिए। यहाँ सुती सुती क्रान्ति हुन्छ, परिवर्तन हुन्छ, आरामसँग निधाएर ऐस आराम गरेर आन्दोलन र सफलता दलित मुक्ति हुन्छ, दलित मुक्ति हुन्छ पक्कै पनि। त्यसको एउटा ज्वलन्त उदाहरण के पनि हो भन्दाखेरि डोटीको एउटा सानो झट्काले, डोटी सलेश्वरी मन्दिरको एउटा सानो झट्काले त्यहाँ परिवर्तन आउन सक्छ। अब राष्ट्रव्यापी रूपमा यसलाई परिवर्तन गर्ने हो भने, समाजमा परिवर्तन गर्ने हो भने खै त केही त एक दिन पनि नेपाल बन्द भएको छ, एक दिन पनि यहाँ चक्का जाम भएको छ, एक दिन पनि कसैले कुटाइ खाएको छ छैन। डाक्टर अम्बेडकरले पनि यही कुरो भन्नुभएको थियो जब चाहिँ मोहनलाल कपालीसँग आएर भेट्दाखेरि काठमाडौँमा उहाँले भन्नुभएको थियो। त हामीले गरेकै केही छैनौँ, खालि प्राप्तिको लागि चाहिँ सजिलो नारा छ, सजिलो कुरो छ, प्राप्ति गर्न त सजिलो छ नि त। कुनै पनि राष्ट्रले त एउटा लोक कल्याणकारी राज्यले त पछि परेको जनतालाई त सुविधा दिन्छ नै, तर मुक्तिको कुरामा राष्ट्र पनि चुप छ र हाम्रो दलित आन्दोलन जो भनिएको छ त्यसमा पनि त्यो कुरो चाहिँ, त्यो सार तत्त्व चाहिँ त्यहाँ त्यो आन्दोलनको चाहिँ नारा बन्न सकेको छैन।
पञ्चायतकालमा ऋतुराज नाममा विभिन्न लेख रचना लेख्नुभयो। हाल तपाईँको किताब प्रकाशोन्मुख छ, यसको बारेमा केही बताइदिनुहुन्छ?
जब म क्याम्पस लेभलको पढाइमा सुरु भयो त्यहाँदेखि मेरो लेख रचनाहरू मैले अरू निकनेममा चाहिँ लेख्दै गरेँ। त्यसमध्येमा युद्धकालमा लेखेको एउटा रचना मलाई साह्रै सबभन्दा मनपर्ने हो, त्यो चाहिँ एउटा गीतमा आधारित थियो, देशले रगत मागे मलाई बलि चढाऊ भन्ने, त्यो मलाई साह्रै मन परेको हो। र अहिले मैले दलित आन्दोलनमा मैले देखेको कुराहरू, मैले चाहेको कुराहरू नदेखेको कारणले मैले ती भावनाहरूलाई समेटेर एउटा किताब लेखेको छु र त्यो अहिले सम्पादन हुने क्रममा गइरहेको छ। यस किताबको नाम हो समानताको कठिन यात्रा। यसमा चाहिँ मैले आफ्नो क्रान्ति कस्तो हुनुपर्छ, क्रान्तिको न्यु के हो त, क्रान्तिको लागि चाहिँ सार तत्त्व अथवा परिवर्तनको लागि सार तत्त्व हामीले के कुरो चाहिँ हामीले लिएर अगाडि बढ्ने भन्ने कुरो त्यसमा मैले लेखेको छु, प्रकाशनको क्रममा छ।
तपाईँका समकक्षीहरूले तपाईँको कुरा गर्दा आफ्नो व्यक्तिगत विकास भन्दा पनि परिवारको सदस्यलाई शिक्षित र सक्षम बनाउन जीवन खर्चेको व्यक्ति भन्छन्। जीवनमा के प्राप्त गरे, के गुमाए भन्ने लाग्छ यहाँलाई?
मेरो मिसन भनेको परिवारमा सक्षम व्यक्तिहरू तयार गरेर मिसन हाँक्ने एउटा जनशक्ति तयार गर्नु थियो। त्यो भएको कारणले मैले त्यसैले म र मेरो जनशक्ति अथवा आफ्नो परिवार भन्ने कुरै होइन। र अर्को कुरो मैले धेरै पाएको छु, मेरो विचार थियो, त्यो विचारलाई चाहिँ लिएर हिँड्ने मैले यहाँ चाहिँ त्यो जनशक्ति तयार गरेको छु। त्यसैले मैले धेरै पाइसकेको छु, मैले गुमाएको जस्तो केही पनि लाग्दैन। जुन मेरो नजिक बसेर चाहिँ मैले परवरिस गरेँ त्यो जनशक्तिमा एउटा विचार छ, एउटा परिवर्तनको धारणा छ, त्यो जनशक्तिले यसलाई अगाडि बढाउनमा निरन्तर लागिरहनेछ। त्यसैले मैले गुमाएको चाहिँ छैन।
यहाँको विचारमा जीवन के हो?
जीवन एक सङ्घर्ष नै हो। एउटा जब प्राणी यस धरतीमा जन्मन्छ, कुनै पनि प्राणी त्यसले चाहिँ खानादेखि लिएरबाट हरेक किसिमको उसलाई आवश्यक पर्ने कुराहरूमा प्राप्तिको लागि सङ्घर्ष नै गर्छ। समाजमा पनि त्यही कुरो हो। अझ दलितलाई लिएर भन्यो भने दलितको जीवन त महासङ्घर्ष नै हो, उसको जीवन त एक महासङ्ग्राम हो, महासङ्घर्ष हो। त्यसैले जीवन एउटा सङ्घर्षले भरिएको हुन्छ भन्ने मलाई लाग्छ।
हस्, आफ्नो अमूल्य समय र वचनका लागि धन्यवाद।
धन्यवाद।
यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम जीवन एक संघर्ष। यो कार्यक्रम काठमाडौँ, पोखरा, विराटनगर, सुर्खेत, धनगढी लगायत देशका प्रमुख शहरहरूमा रहेका 10वटा एफएम स्टेशनहरूबाट यसै समयमा प्रसारण भइरहेको छ। यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो हामी सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा राख्दछौं। यो कार्यक्रम तपाई सुनिरहनु भएको यो एफएम स्टेशनमा समेत प्रतिक्रिया दिन सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो lancauNepal lancau Nepal@yahoo.com। सम्पर्क फोन धनगढी 091 521 119, काठमाडौँ 01478 5870। रेडियो कार्यक्रम जीवन एक संघर्षको आठौं श्रृंखलामा नेपाली दलित आन्दोलनका अर्का एक अग्रजको जीवन कथाको बयान गर्नेछौं। दलित आन्दोलन र समग्र देश बसन्तबहादुर बागचन्दको ज्ञान र सिपबाट लाभान्वित भइरहोस्। थुप्रै पिढीहरू उहाँको जीवनबाट प्रेरित भइरहन्। यही कामनाका साथ अर्को साता अर्का एक अग्रजको जीवन कथाको बयान गर्ने बाचासहित आजलाई बिदा हुन्छु। नमस्कार।
परिश्रमले फल दिन्छ, त्यसैले नै जीवन साकार हुन्छ। जीवन एक संघर्ष हो।
सङ्घर्षले नै सफल जीवनको आकार दिन्छ।